सुधारा ओझेलका खबरमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, चरीको कहाँ छ र घर रात काट्यो डालीमा बसेर यो बोलको गीत गाएर गुल्मी जिल्लालाई देशभर चिनाउने वीरबहादुर गन्धर्वको मृत्युसँगै उहाँले सांगीतिक क्षेत्रमा पुर्याएको योगदान ओझेलमा परेको छ। उहाँ एक वरिष्ठ स्रष्टाको सम्मान संघीय सरकारको कुरै नगरौं, स्थानीय सरकारले समेत अहिले सम्मान नगरेको स्वर्गीय वीरबहादुर गन्धर्वका छोरा दुर्गा बहादुर गन्धर्वले गुनासो गर्दै आउनु भएको छ। 2022 सालमा रेडियो नेपालमा सुनिमाया लगायतको गीत रेकर्ड गराउनु भएका वीरबहादुर गन्धर्वको मृत्यु 72 वर्षको उमेरमा 2028 सालमा भएको थियो। प्रस्तुत छ उनै ओझेलका खबर सञ्चालक प्रेम सुनारले उनै पुराना गुल्मेली गहना स्वर्गीय वीरबहादुर गन्धर्वका छोरा दुर्गा बहादुर गन्धर्वसँग इस्मा पुगेर गरेको कुराकानी।
आदरणीय दर्शक एवं श्रोता महानुभावहरू, भर्खरै सुन्नुभयो एउटा सारङ्गी दाईको धुन, जुन धुन जताततै अन्य जिल्लाका अथवा अन्य स्थानका गन्धर्व दाईहरूले पनि सुन्दै आउनु भएको, सुनाउँदै आउनु भएको छ। विशेष गरी यो धुन चाहिँ गुल्मी जिल्लाबाट एउटा रेडियो नेपालमा एउटा चिनाउनमा सफल वीरबहादुर गन्धर्व, जो अहिले स्वर्गवास भइसकेको छ, जो गुल्मीको इस्मा गाउँपालिका वडा नम्बर 4 हालको साबिक दोली गाविसको वीरबहादुर गन्धर्व, जसले रेडियो नेपालमा चोरीको काँछ र घर बासा बस्यो डालीमा बसेर सायद त्यो बोलको गीत हामी पछिसम्म सुन्ने गर्दथ्यौँ। हामी अलिकति पुरानो पुस्ताको मान्छेहरू। उहाँको मृत्युसँगै उहाँको त्यो जुन स्रष्टाको इतिहासै हराएको छ र अहिलेसम्म पहिलाको सरकारको कुरा नगरौँ, स्थानीय सरकार गठनपछि गणतन्त्रपछि समेत दुईवटा सरकार बनिसकेका छन्। अहिलेसम्म यहाँको स्थानीय इस्मा गाउँपालिकाको सरकारले श्रेष्ठ सम्मान धेरैलाई गर्छ। एक दुई वर्ष एक दुईवटा गीत गाएकालाई पनि श्रेष्ठ सम्मान गरेको छ। तर त्यति पुरानो इतिहास बोकेको व्यक्तिलाई अहिलेसम्म वीरबहादुर गन्धर्वलाई र उनका सन्ततिलाई सम्मान गर्न सकेको छैन। र सम्मान मात्र त परै जाओ, सम्मान पनि गर्नु परेन, तर अहिलेसम्म यो पेसालाई, गन्धर्व समुदायको यो पेसालाई संरक्षण समेत गर्न कुनै कदम चालेको हामीले देख्दैनौँ। यही कुरालाई स्थानीय सरकारको ध्यान आकृष्ट गराउनको लागि अहिले हामी कुनै वीरबहादुर गन्धर्वका काइला छोरा, छबाई मध्ये राइला छोरा होइन, दुर्गाबहादुर गन्धर्वको नजिक आएर हामी कुराकानी गर्दैछौँ, दुःख साटासाट गर्दैछौँ।
राइला छोरा, हजुर
हामी सर्वप्रथम कुराकानी सुरु गर्दछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर।
अनि तपाईँको बुवालाई तपाईँले जानेसम्म रेडियो नेपालमा कति सालतिर बुवाले त्यो चोरीको काँछ र घर भन्ने बोलको गीत रेकर्ड गराउनु भएको भन्ने जानकारी छ?
हाम्रो बुवा त्यति बेला कलाकारमा पहिले सुरु गर्नुभएको रेडियो नेपाल धर्मराज थापा, धर्मराज थापा।
धर्मराज थापा, यस।
र उहाँले आएर आफ्नो गाउँमा घुमेर गन्धर्वलाई हाम्रो त्यो इस्माको एउटा वीरबहादुर गन्धर्व मात्रै धुर्कुटका अर्घ खाँचे अर्घका 20जना कलाकारहरू लय मध्येमा वीरबहादुर मात्रै एक नम्बर।
ए हजुर।
र त्यो गर्दाखेरि धरहरा थापेर लगाएर 22 सालमा हजुर।
ए 2022 सालमा। हजुर हजुर हजुर।
हजुर हजुर।
अनि यो त्यो गीत चाहिँ तपाईँलाई अलिअलि बुवाको त्यो पिडो थाम्नको लागि अथवा बुवाको स्मृतिको लागि कुनै लिखत त कतै छैन।
सानैदेखिबाट आफूहरूको जिप काटेँ, सानैदेखिबाट उहाँले गीत आएको सुनेर मैले।
अब सुन्नु न, त बुवाले गाएको त्यो गीत एकचोटि सुनाइदिनुहोस् न प्लिज।
हजुर। छोरीको घर रात काट्यो डालीमा बसेर, छोरीको कहाँ छ र घर रात काट्यो डालीमा बसेर। 14 कोस दाङको फाँटा सीमा ठुलो भोगी, जन्मदाको दिन पाइन कि कर्म यस्तै हो कि, आज मलाई बासा देऊ न घर त मेरो बेगाम, बारी रुखो मूल्य हुन्छ कर्मै रुखो के काम। डाँडा टेक्यो पहिरो जानु को छ मेरो सम्झेर मन खाने। तामा खायो तमतमाले खान्छ फलम खैले, हिजो हजुर नजान्दामा दुःख पर्यो अहिले, पोहोरको भेट भई मैले अब भेट कहिले, अब भेट हुम्ला हजुर बाजी बखतैले, बर्खाको तरकारी मिठो आलु बढी तामा, छैनन् मेरो बाबु आमा छैनन् मेरो मामा, जिमिन हटाइसक्नु भएन बाँसको छोरो तामा, खोजे ढुँडे पाउने छैन जन्म दिने आमा, रुखा चढ्ने बाँदर उता भुइँमा हिँड्ने बटै, आमा छैनन् बाउ छैनन् कसले भन्छ कठै। चरीको कहाँ छ र घर रात काट्यो डालीमा बसेर।
यो टुक्काहरू, यो गीतको बोलहरू बुवाबाट कण्ठ कसरी पार्नुभयो तपाईँले? सँगै हिँड्नुहुन्थ्यो पहिला?
सँगै हुन्थ्यौँ।
कहाँ कहाँ पुग्नुहुन्थ्यो?
अब छोरालाई त्यही 9-10 वर्षको त्यहाँ त बुवाको त प्रचार भएको, वीरबहादुर आउनुभयो, उहाँलाई चाहिँ सम्मान गरौँ भनेर भन्नुहुन्थ्यो गाउँमा जाँदाखेरि ठुल्ठुला मान्छेहरूले, र मैले झोला बोकेर हिँड्थेँ हजुर
वीरबहादुर गन्धर्व आएपछि निकै कल आएको है।
कलाको।
तर पछि उहाँको मृत्यु कति सालमा भयो?
22 सालमा जानुभयो, 28-29 सालमा मृत्यु हुनुभयो।
भनेपछि अहिले बुढेसकालमै उहाँ रेडियो नेपालमा रेकर्ड गराउनु भएको रहेछ गीत है।
त्यस्तै टाइममा
तपाईँलाई कण्ठ छ, थाहा छ कि बुवाले अरू गीतहरू के के गाउनुहुन्थ्यो?
अरू गीतहरू त अब तिनी देवताहरूका गीत आउने।
होइन, मैले सुने अनुसार सुनिमायामा धेरै खप्पिस हो अरे त उहाँ। सुनिमाया गीत पश्चिम गुल्मीको सुनिमाया गीतमा निकै खप्पिस हुनुहुन्थ्यो अरे, जहाँ पनि रल्दै रन के भन्छ, रल्दै के भन्ने के शब्द छ।
सुनि मायामा असाध्यै राम्रो खप्पिस हुनुहुन्थ्यो। हजुर हजुर
र एक त सुनिमाया बुवाले, हजुरबुवाले, तपाईँको बुवाले गाएको त्यो वीरबहादुर गन्धर्वले गाएको सुनिमाया निकालिदिनुहोस् न।
हजुर हजुर हस्
हस्, एकदम ढिलो स्वरमा र ठेटमा गाउनुहोस् है।
हस् हस्।
हस्।
सुना मायालै बाखरीको सुना मायालै कहिले आउँदा कहिले आउँदा सुना मायालै धोरले खसे सुना मायालै धोरले खसे सुना मायालै धोरले खसे बल्लको बुद्धि आउने रहेछ। सुना मायालै बिग्रिसके पछि सुना मायालै बिग्रिसके पछि सुना मायालै बिग्रिसके पछि।
तपाईँको बुवा वीरबहादुर गन्धर्वको यो सुनिमायापछि तपाईँ नयाँ भाकामा कहाँ उक्लिनु भयो? त्यो तपाईँलाई सम्झना लायक दोस्रो भाका के थियो, त्यो गाइदिनुहोस् न।
मेरो दोस्रो भाका त्यही थियो। भोमबहादुर सरसित रेडियो नेपाल गएँ
ए अँ, हजुर पनि जानुभएको?
म पनि गएको हजुर।
ए हजुर हजुर,
र त्यो आरुपातीले के मायालाई छोड्यो आदि बाटेले।
ल गाइदिनुहोस् न है त, तपाईँको आफ्नो आफ्नै मौलिक भन्नु।
दाई तिम्रो घडीमा के के हुन्छ, जिन्दगी भरिमा आरू पातेले के माया लाई छोड्यो आदम बाटेले। दाई तिम्रो घडीमा के के हुन्छ, जिन्दगी भरिमा आरू पाटेले के माया लाई छोड्यो आदम बाटेले। के माया लाई छोड्यो आदम बाटेले।
सुन्नु न, म 2064 सालपछि तपाईँसँग एउटा रेकर्डिङ गरेको छु ओझेलका खबरका लागि।
आफूसित हजुरले हजुर
त्यति बेला सुनिमाया तपाईँको कति बगेको थियो, तपाईँको आज सासले नपुगेर अहिले यो गीतमा पनि तपाईँको सासले काम गर्न जीवित छँदै सासले काम गर्न नसकेका व्यक्तिहरूको संरक्षण हुन सकेको छैन, हो कि न?
आज काम गरेर हजुर आफूले रेकर्ड गर्दाखेरि मेरो सास ठिक राम्रो थियो, आजभोलिलाई छैन सर। हजुर
तपाईँ सुनिमायाकै मलाई लय अहिले पनि थाहा छ।
हजुर
एक टुक्का सुनि मायालै भनेर यस्तो लङमा जानुहुन्थ्यो तपाईँ, होइन?
गइन्थ्यो, अहिले सकिएन,
अहिले सक्नु भएन। तपाईँको आफैले गाउने गीतमा पनि यस्तै। कति वर्ष उमेर हुनुभयो तपाईँको?
अहिले 61 भयो। हजुर हजुर
61 वर्षको हुनुभयो। यो बुवाको छ भाइ छोरछोरी मात्रै, दुईटा बहिनीहरू, दिदी बहिनीहरू त अहिले अब विवाह गर्नुभयो होइन? यो तपाईँको बुवाको वीरबहादुर गन्धर्वको पिँडो थाम्ने चाहिँ अहिले तपाईँ मात्रै हो कि अरू पनि हुनुहुन्छ?
म मात्रै छु हजुर, अरू कोही छैन।
जीविका कस्तो छ तपाईँको? घर परिवारको बसाई तपाईँको कस्तो छ अहिले?
अहिले ठिकै छ, एउटा छोरा नानीहरू अलि बाहिर बाहिरै, हामी अहिले बुढाबुढी मात्रै छौँ, घर ठिकै छ।
जीविका चलेको छ, तर यो सारङ्गीको धुनले, सारङ्गीले मात्रै कति धानेको छ तपाईँको जीवन?
जीविका यही त्यो हाम्रो चाहिँ बुढाबुढीको जीवनलाई अहिले चाहिँ 6-7 वर्ष भयो, नानीहरू कोही हुनुहुन्न, नाना तिना छोरा बुहारी। अहिले बुढाबुढीको यस्तै गरेर मुस्किलसित चलाएको छु हजुर।
सुन्नु न, यो अहिले तपाईँको जस्तो परियार जातिको बाजा अनि त विश्वकर्मा जातिको आरन अनि तपाईँहरूको यो गन्धर्व जातिको यो सारङ्गीलाई गाउँमा एउटा उपेक्षा अहिले अलिकति नराम्रो जस्तो ठानिने, हिंसाको दृष्टि, हिंसा सरी माफ गर्नु, उपेक्षाको दृष्टिले हेर्ने गरिन्छ।
हजुर सारङ्गे। हजुर
अहिले कस्तो छ?
खै कसैले चाहिँ अघि सारम यतिको चाहिँ आफ्नो जीवन धानेर आएको गन्धर्वलाई यसो केही हेरौँ सहयोग गरौँ भनेर खै त गाउँतिर हेर्दाखेरि त यस्तै गरेर जीविका चलाइयो छ।
दिनमा 200-400 रुपियाँ उठ्छ आउँछ डुल्नुभयो भने?
100-200 रुपियाँ यस्तै यस्तै ठुल्ठुलो मान्छेहरूसँग बस्दाखेरि त 200-400 रुपियाँ हुन्छ, नत्र त त्यो यसै एक मानो चामल तरकारी दिनुहुन्छ, त्यही खाएर जीविका चलाएको छौँ बुढीबुढीले हजुर।
वीरबहादुर गन्धर्वको छोराहरू त अलिक माथि पुग्नु पर्ने हो। तपाईँहरूको वृद्धि विकास, तपाईँहरूलाई सारङ्गी दिनेदेखि लिएर तपाईँको अझै आधुनिकीकरण गर्नेतर्फ स्थानीय सरकारले के पहल गरेको छ?
खै मलाई सारङ्गी मिल्ने अब हाम्रो बरु त हाम्रो मास्टरहरू भनौँ दर्जीहरूले चाहिँ बाजागाजा सबै मिलाइदिनु भयो गाउँपालिकाले।
तपाईँले एउटा सारङ्गी पनि
मैले चाहिँ अब अध्यक्षलाई आफूहरूको जिउ काटेँ, सदस्यहरूलाई भन्दाखेरि मलाई एउटा सारङ्गी ल्याइदिनुहोस् न भनेर भनेको, पक्नुहोस् पक्नुहोस् नआत्तिनुहोस् भन्नुहुन्छ।
आज वीरबहादुर गन्धर्वको छोराले एउटा पिँडो थामेछ, किनभने वीरबहादुर गन्धर्व भन्ने बित्तिकै इस्मा गाउँपालिका मात्रै चिनाउँदैन, सिङ्गो गुल्मी जिल्ला चिनाउँथ्यो हो।
सबै अधिराज्यभरि। हजुर हजुर,
त्यो स्रष्टालाई जिल्ला स्तरले त हिजो सायद सम्झेन होला, स्थानीय सरकारले त सायद सम्झ्यो होला, तपाईँलाई सम्मान गर्यो।
खै केही पनि गरेनन् हजुर।
दुई पटक सरकार बन्यो,
दुईपल्ट सरकार भन्नु केही
पक्का हो नि?
गरेनन् हजुर।
मैले यहीबाट इस्मा गाउँपालिकाका अध्यक्ष भगत सिंह खड्काज्यूलाई फोन लगाएको थिएँ र लाइभमै कुराकानी गर्न खोजेको थिएँ, उहाँको फोन उठेन। यद्यपि यसै रिपोर्ट मार्फत इस्मा गाउँपालिका अध्यक्ष जो युवा हुनुहुन्छ, हिजो लक्ष्मण विष्टज्यू पुरानो मान्छे झन् धेरै थाहा छ उहाँलाई, यहाँलाई पनि थाहा छ कि कमसेकम स्रष्टा सम्मान र यिनीहरूको वृद्धि विकासमा पहल हुन्थ्यो कि भनेर ध्यान आकृष्ट गराउनको लागि हामी यहाँ आइपुगेका हौँ र उहाँको फोन उठेन र म यसै रिपोर्ट मार्फत ध्यान आकृष्ट गराउन चाहन्छु।
पहिले हुनुहुन्थ्यो।
र आज एउटा तपाईँलाई सबैभन्दा मन दुखेको अथवा तपाईँ जो भाकाहरूमा विकसित हुँदै जाँदाखेरि तपाईँ अहिले नयाँ भाकामा कहाँ आउनु भएको छ, तपाईँको पीडा पोख्न मिल्ने गीत छ भने गाइदिनुहोस् अथवा नयाँ भाकामै यसलाई बिदा गरिदिनुहोस्।
हजुर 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 हजुर।
ल हस्।
आज मलाई नबोलाउ मेलाइमा, नबोलाउ मेलाइमा, मनमा पिर परेको बेलाइमा, मन जलेर भयो खर यो जुनीमा यस्तै भो मायालु, अर्को जुनी हुम्ला पर नबोलाउ मेलाइमा, मनमा पिर परेको बेलाइमा, मन जलेर भयो खर यो जुनीमा यस्तै भो मायालु, अर्को जुनी